नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। तत्कालीन नेकपा एमालेकी नेत्री साहना प्रधानको पाँचौं स्मृति दिवसका अवसरमा काठमाडौँमा स्मृति सभाको आयोजना। सभामा साहना प्रधानले नेपालको महिला आन्दोलन, नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा पुर्याएको योगदानबारे चर्चा। समाजवादको आधार निर्माण गर्न पार्टीभित्र वैचारिक स्पष्टताको आवश्यकता रहेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई। वैचारिक स्पष्टता तथा त्यसअनुसारको व्यवहार आचरण नभए पार्टीको हालत पनि पूर्वी युरोपका कम्युनिस्ट पार्टीहरूको जस्तै हुने स्पष्टोक्ति। मुलुकलाई समाजवादको बाटोमा अघि बढाउन एउटा फौजी आन्दोलन आवश्यक रहेको भनाई। साहना प्रधानको सपना पूरा गर्न पार्टीभित्र महिला समानताको पक्षमा अझै लडाईँ गर्नुपर्ने आवश्यकता रहेको वरिष्ठ नेता झलनाथ खनालको भनाई। पार्टीको संरचनामा पनि महिलाहरूको समान सहभागिता गराएर मात्रै नेत्री प्रधानको सपनालाई साकार पार्न सकिने खनालको विश्वास। बिना प्रतिस्पर्धा मेलम्ची खानेपानी आयोजनाको काम ठेक्कामा दिएर सरकारले ठूलै आर्थिक चलखेल गरेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। संविधान र कानून विपरीत बुढी गण्डकी जलविद्युत आयोजनाको काम पनि चिनिया कम्पनीलाई ठेक्कामा दिएको भन्दै सरकारको आलोचना। सरकारले शून्य सहनशीलताको कुरा गरेर मुलुकलाई भ्रष्टाचारको काण्डै काण्डमा डुबाएको सभापति देउवाको टिप्पणी। पार्टीलाई अघि बढाउन पार्टीभित्रको एकताको आवश्यकता रहेको भन्दै कंग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। सभापति देउवालाई मात्रै गाली गरेर पार्टी अघि नबढ्ने महामन्त्री कोइरालाको दावी। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सङ ताओ काठमाडौँमा। 3 दिने भ्रमणका क्रममा संघले राष्ट्रपति, प्रधानमन्त्री र नेकपा अध्यक्ष दाहाल लगायतका नेताहरूलाई भेट्ने कार्यक्रम। महन्त ठाकुर राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलको संयोजकमा। मधेस केन्द्रित 6वटा दल मिलेर बनेको राजपामा प्रत्येक 2-2 महिनामा संयोजक फेरिने प्रचलन। काठमाडौँ उपत्यकाको बाहिरी चक्रपथ परियोजनाको निर्माणको जिम्मेवारी चिनिया कम्पनीलाई दिने सरकारको निर्णय। चक्रपथ परियोजनाको कामलाई अघि बढाउने जिम्मेवारी चिनिया कम्युनिकेसन पूर्वाधार कम्पनी दिने लगानी बोर्डको निर्णय। परियोजनामा 4वटा प्रस्ताव आएकोमा चिनिया कम्पनीलाई छनौट गर्ने निर्णय गरिएको बोर्डद्वारा जानकारी। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल परियोजनाको कामको जिम्मेवारी जापानको ज्युरिच इन्टरनेसनल एयरपोर्टलाई दिने निर्णय। तल्लो अरुण जलविद्युत आयोजनाको कामलाई अघि बढाउन एसजेबिन भारत, जे पावर जापान र चाइना पावर कन्स्ट्रक्सन कम्पनीको सर्टलिस्ट तयार। दशैं, तिहार र छठ जस्ता चाडपर्वमा विगतका वर्षहरूमा भन्दा पनि शान्ति सुरक्षाको अवस्था सुदृढ बनाउने गृहमन्त्री रामबहादुर थापाको प्रतिबद्धता। चाडपर्वलाई ध्यानमा राखेर सरकारले असोज र कार्तिक 2 महिनाका लागि विशेष सुरक्षा योजना नै तय गरेको जानकारी। भारतबाट दशैंमा घर फर्किएका नागरिकहरूको सहायताका लागि सीमा क्षेत्रमा पनि नागरिक सहायता कक्ष स्थापना गर्न लागि गृहमन्त्रीको भनाई। बहुप्रतीक्षित नागढुङ्गा सुरुङ मार्ग निर्माणको ठेक्का सम्झौता सम्पन्न। सुरुङ मार्ग निर्माणका लागि नागढुङ्गा सुरुङ मार्ग निर्माण परियोजना र जापानको हाजमा अन्डु कर्पोरेसन बीच ठेक्का सम्झौता। 42 महिनाभित्र निर्माण सम्पन्न गर्ने आयोजनाको लक्ष्य। कर्मचारीको कामलाई चुस्त बनाउन मन्त्री र सचिवबीच कार्य सम्पादन करार सम्झौता हुन थालेपछि यसको महत्व र चुनौतीबारे चर्चा सुरु। द्विपक्षीय सम्झौता नतिजामुखी र जवाफदेही हुनुपर्ने विज्ञहरूको सुझाव। कार्य सम्पादनलाई सहज बनाउन साधन स्रोत र अनुकूल वातावरण हुनुपर्नेमा सरोकारवालाहरूको तर्क। समृद्ध नेपाल सुखी नेपाली सामाजिक सेवा हाम्रो जिम्मेवारी भन्ने नाराका साथ 40औं सामाजिक दिवस मनाइयो। समाजसेवामा नागरिकको आकर्षण तथा नयाँ पुस्तालाई अभिप्रेरित गर्नु दिवसको उद्देश्य। नेपालमा कुल 237 अन्तर्राष्ट्रिय संस्था र 50,000 गैर सरकारी संस्था सामाजिक सेवा प्रदायक संस्थाहरू रहेको तथ्याङ्क। चाडपर्वका बेला मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनेलाई कडा कारवाही गर्ने महानगरीय ट्राफिक प्रहरीको चेतावनी। दशैंमा सञ्चालन हुने लामा दूरीका सवारी साधनमा 2 जना चालक अनिवार्य व्यवस्था गर्न यातायात व्यवसायीहरूलाई सचेत। चितवनका अस्पतालहरूमा परीक्षण गर्न आउने बिरामीहरूमध्ये 18 जिल्लाका बिरामीमा डेंगू संक्रमण भेटियो। कम्तीमा 18 जिल्लाका डेंगूका बिरामीको परीक्षण र उपचार भइरहेको कीट नियन्त्रक कार्यालयद्वारा जानकारी। नवलपुर, मकवानपुर, धादिङ, पर्सा, तनहुँ र गोर्खाका बिरामी बढिरहेको अस्पतालको भनाई। भाइरल ज्वरोका कारण इलाम कारागारमा 2 दिनमै सयौं कैदी बन्दी बिरामी। एक दिनअघि 76 जना बिरामी परेकोमा हाल बिरामीको संख्या बढेर 157 पुग्यो। एकैचोटि धेरैजना बिरामी परेका कारण उपचारका लागि अस्पताल पुर्याउन समेत समस्या परेको कारागार प्रशासनको भनाई।
बिरामीमा ज्वरो आउने, टाउको दुख्ने, रुगाखोकी लाग्ने जस्ता लक्षण देखिएको चिकित्सकहरूको भनाई। भैरहवा लुम्बिनी तौलिहवा सडक निर्माणमा ठेकेदारले चरम लापरवाही गरेको खुलासा। आयोजना र परामर्शदाताले फितलो अनुगमन गर्दा भारतीय निर्माण कम्पनी गावर कन्स्ट्रक्सन लिमिटेडले गुणस्तरहीन सामग्री प्रयोग गरेर सडक निर्माण गरेको स्थानीयको भनाई। ठेकेदारले सडकको बीच भागमा डिभाइडर छुट्याउन प्रयोग गरिने मिडियन कर्भ निर्माणमा लापरवाही गरी गुणस्तरहीन बनाइरहेको स्थानीयहरूको आरोप। कोहलपुर उद्योग वाणिज्य संघले केही महिना पहिले काटेको सडक पेटीका रेलिङ अझै पनि जोडिएनन्। कोहलपुर एनटिभी रोडदेखि विद्युत रोडसम्मका काटिएका थिए 54वटा सडक रेलिङ। सबै सरकारवाला निकायसँगको छलफलबाट आफूहरू अगाडि बढेको कोहलपुर उद्योग वाणिज्य संघको दावी। चाडपर्व नजिकिएसँगै सदरमुकाम लमजुङको बेसी सहर बजारमा अनुगमन सुरु। सरकारवाला निकायसँग समन्वय गरी बजार अनुगमन सुरु गरिएको नगरपालिकाद्वारा जानकारी। चाडपर्वका बेला बढी कारोबार हुने खाद्यान्न तथा किराना पसलहरूमा विशेष निगरानी गरिएको नगरपालिकाको भनाई। उत्पादित कृषि उपजहरूको बजारीकरणमा समस्या भएपछि भोजपुरका कृषकहरू मारमा। भोजपुर आमटेकको खोक्तीबासीमा स्थानीय 3 युवाले करिब 1 करोड लागतमा व्यवसाय सञ्चालन गरे पनि उत्पादित वस्तुको बजारीकरणमा समस्या। बडा दशैं नजिकैसँगै सप्तरी स्थित मुलुकै प्रसिद्ध छिन्नमस्ता सकडेश्वरी भगवती शक्तिपीठ र कंकालिनी भगवती मन्दिरमा भक्तजनहरूको चहल पहल बढ्दो। वर्षेनी बडा दशैंमा विशेष पूजापाठ हुँदै आएको दुवै मन्दिरमा यस वर्ष भने अहिलेदेखि नै भक्तजनहरूको चहल पहल बढेको मन्दिरका पीठाधीशको भनाई। छिन्नमस्ता गाउँपालिका 3 स्थित छिन्नमस्ता सकडेश्वरी भगवती शक्तिपीठमा भाकल गरे सन्तान प्राप्तिका साथै मनोवाञ्छित फल प्राप्त हुने जनविश्वास। बडा दशैंको समयमा लाखौं भक्तजनहरू आउने भएकाले दर्शन र पूजापाठलाई सहज बनाउने कार्य भइरहेको व्यवस्थापन समितिद्वारा जानकारी। गत वर्षको मुनाफाबाट शेयरधनीलाई 12% लाभांश दिने जनता ब्याङ्कको प्रस्ताव। सिभिल लघुवित्त वित्तीय संस्थाले पनि गर्यो शेयरधनीलाई 10% लाभांश प्रस्ताव। आज छापावाल सुन प्रति तोला 71,300 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। तेजाबी सुन प्रति तोला 71,000 रुपैयाँमा कारोबार, चाँदी तोलामा 10 रुपैयाँले बढेर प्रति तोला 875 रुपैयाँमा कारोबार। सार्क महिला उद्यमी परिषदको उपाध्यक्षमा सरोजनी शेरचन चयन। निवर्तमान उपाध्यक्ष रिता भण्डारीद्वारा शेरचनलाई पद हस्तान्तरण। महिला उद्यमशीलताको क्षमता विस्तारमा लागि पर्ने नवनियुक्त उपाध्यक्ष शेरचनको प्रतिबद्धता। लगानी सम्मेलनमा 10 परियोजनाको लगानी सम्झौता एमओयू हुन लागेको तिलोत्तमा नगरपालिकाद्वारा जानकारी। राजधानी बाहिर हुन लागेको पहिलो लगानी सम्मेलनमा एकैपटक यति धेरै परियोजनामा सम्झौता हुन लागेको भनाई। कर छुटसहितका योजना ल्याएको नगरपालिकाले लगानी सम्मेलनको अन्तिम दिन लगानीकर्ताहरूसँग परियोजना स्थापनाको सम्झौता गर्ने। 22 परियोजना अघि सारेर करिब 50 अर्ब लगानी भित्र्याउने नगरपालिकाको उद्देश्य। ट्याम्के मयुङ गाउँपालिका 5 चालन्तीका बम्बबहादुर विष्ट भोजपुर नगरपालिका 10 गजुरमुखी भिरबाट प्रहरीद्वारा पक्राउ। प्लास्टिक ह्यान्ड ग्रेनेड, 2वटा अटोमेटिक पिस्तोल, 2 थान म्यागजिन, 10 राउन्ड गोली लगायतका सामानहरू बरामद। सप्तरीमा अज्ञात समूहले डाक्नेश्वर नगरपालिका 7 ब्रह्मपुरका भगवती मण्डलमाथि गरे गोली प्रहार। बायाँ पाखुरामा गोली लागेको मण्डलको धरानस्थित एक अस्पतालमा उपचार हुँदै। नदीले बगाएर ल्याएको दाउरा निकाल्न खोज्दा भेरी नगरपालिका 1 काले गाउँका मनबहादुर बोहराको नदीले बगाएर मृत्यु। कैलालीको गौरीगंगा नगरपालिका 5 का रामबहादुर कलेलले छोरीलाई विष खुवाएर आफूले पनि गरे आत्महत्या। 3 वर्षीय छोरी अनुष्कालाई सल्फास नामक विषादी खुवाएर आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय कैलालीद्वारा जानकारी। 6 महिना अघि कलेलकी श्रीमती सरिता कलेलले कोठामै झुन्डिएर गरेकी थिइन् आत्महत्या। श्रीमतीको हत्या गरेको आरोपमा जेल परेर निर्दोष साबित भएर छुटेको 1.5 महिनामै उनले छोरी सहित गरे आत्महत्या। इलामको सन्दकपुर गाउँपालिका 1 का बुद्धवीर राईले आफ्नै 64 वर्षीय दाई विष्णु राईलाई गरे खुकुरी प्रहार। बारीमा घाँस काटिराखेको अवस्थामा भाइले आएर 81 खुकुरी प्रहार गरेको पछि बुद्धवीर राईले झुन्डिएर आत्महत्या गरेको प्रहरीद्वारा जानकारी। चलचित्र काले दाईको यो दुनियाँ मेरो लागि होइन गीत सार्वजनिक। दीपक शर्माको संगीत रहेको गीतमा सुरज थापाको स्वर। शिव शर्माद्वारा निर्देशित चलचित्र काले दाई असोज 17 गते देशभर प्रदर्शनीमा आउने। चलचित्रमा अनुप पराजुली, इन्द्र रामजाली, शिशिर भण्डारी, रामचन्द्र अधिकारी, सुरेन्द्र केसी, उत्तम केसी लगायतको अभिनय। केन्याको राजधानी नैरोबीको एक विद्यालयको भवन भत्किँदा कम्तीमा 7 बालबालिकाको ज्यान गयो।
दर्जनौं विद्यार्थी भत्किएको भवनको भग्नावशेषमा फसेको हुन सक्ने सरकारी अधिकारीहरूको आकलन। भारतको अन्तरिक्ष एजेन्सी इसरोको पछिल्लो महत्वाकांक्षी योजना गगनयान सार्वजनिक। अभियान अन्तर्गत इसरोले 3वटा स्पेस फ्लाइट गर्ने। 2 फ्लाइट मानवरहित हुने, तेस्रो स्पेस फ्लाइटमा 3 जना भारतीय नागरिकलाई अन्तरिक्षमा पठाइने। गगनयान अभियान अन्तर्गत इसरोले डिसेम्बर 2020मा पहिलो मानवरहित स्पेस फ्लाइट अन्तरिक्षमा पठाउने। विश्व एथलेटिक्स च्याम्पियनसिपमा नेपालकी सरस्वती चौधरीले प्रतिनिधित्व गर्ने निश्चित। कतारको दोहामा हुने विश्व च्याम्पियनसिपमा उत्कृष्ट फर्ममा रहेकी सरस्वतीको नाम सिफारिस भएको नेपाल एथलेटिक्स संघद्वारा जानकारी। असोज 10 देखि 19 गतेसम्म कतारमा आयोजना हुने प्रतियोगितामा सरस्वतीले महिला 100 मिटरमा प्रतिस्पर्धा गर्ने। बंगलादेश तेस्रो संस्करणको साफ अन्डर 18 फुटबलको सेमी फाइनलमा प्रवेश। चितवनकै सबैभन्दा ठूलो धनराशि पुरस्कार भएको जेसिस विकास रनिङ सिल्ड राष्ट्रिय फुटबल प्रतियोगिता आगामी असोज 30 गतेदेखि हुने। नारायणगढको क्याम्पा चौरमा कार्तिक 9 गतेसम्म हुने प्रतियोगितामा ए डिभिजनका फुटबल टिमसहित 10 टिमले सहभागिता जनाउने। प्रतियोगिताको विजेतालाई 6,66,666 रुपैयाँ तथा उपविजेतालाई 3,33,333 रुपैयाँ प्रदान गरिने। प्रतियोगिताको आम्दानीको 20% रकम भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाका लागि प्रदान गरिने आयोजकद्वारा जानकारी। अमेरिका कराते कपमा नेपालका हिक्मत घरती मगरले जिते 2 स्वर्ण पदक। न्युयोर्क स्थित क्विन्स शहरमा जारी प्रतियोगितामा हिक्मत 67 केजी तौल समूहको कुमुते र एकल कातामा स्वर्ण जित्न सफल। विश्वको सर्वाधिक उचाइमा आयोजना हुने बाराखरी एभरेस्ट गल्फ आगामी कार्तिकमा आयोजना हुने। नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धन गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको आयोजक बाराखरी मिडिया इभेन्ट्सद्वारा जानकारी। नेपाल ओलम्पिक कमिटिको आयोजनामा काठमाडौँमा 4 दिने सुटिङ ओलम्पिक सोलिडारिटी कोर्स सुरु। नर्वेका राइफल र pistol expert course director Leif Roland र हंगेरीका सोनल रामेन्द्रले प्रशिक्षण दिने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।